लडेछ।
यदि लामो भयो भने चाहिँ हामी भ्लग बिचमा टुङ्गाउँछु अनि त्यसको पार्ट 2 आउनेछ होइन। अनि तर भएन भने चाहिँ अब भ्लग कन्टिन्यू हुन्छ, टु बी कन्टिन्यू नै हुन्छ होइन, कन्टिन्यू नै हुन्छ। अब यहाँबाट अब हामी कृष्ण मन्दिरतिर लाग्दैछु होइन। हेरौँ म माथितिर के रहेछ। सो गाइस हामी चाहिँ त्यो कृष्ण मन्दिर छ नि, मन्दिर हो त्यहीँ जाँदैछु। Left left.
So guys उकालो चढ्दैछ, स्कुटरले तानी तानी तान्यो, तान्दैछ गाइस,
तान्दैछ, तान्छ तान्दैन थाहा छैन, तान्दैछ।
सो हाम्रो स्कुटर पनि धेरै कडा हो।
एभिएटर हो नि गाइस, एभिएटर होन्डाको सबैभन्दा पावरफुल
यो होइन।
तान्ने स्कुटरै एभिएटर हो। सबैभन्दा पिकअप बढी भएको स्कुटर भयो। लिन चाहनुहुन्छ भने गाइस एभिएटर लिनुहोस्, किनकि सस्तो होइन, सस्तो र राम्रोमा सबैभन्दा खतरा पिकअप भएको स्कुटर एभिएटरै मानिन्छ। म चाहिँ है मेरो सोचमा चाहिँ त्यो लाग्छ गाइस।
सो यतातिर पनि लकडाउन त लकडाउनै रहेछ।
हो लकडाउन,
सो यहाँतिर पनि लकडाउन रहेछ होइन।
बाटो त खतरा बनाएछ नि होइन।
मेन आजको कारण भने चाहिँ हजुरहरूलाई त्यही देखाउनु थियो होइन, देखाइरहेको छु होइन। सो अघि चाहिँ हल्का यतिकै रमाइलो लागेर होइन भित्र छिरेँ, एयरपोर्टमा रमाइलो गरेँ होइन। जे होस् हेर्नुहोस् लकडाउन कतिको चलिरहेछ।
यताबाट जान्छ जान्छ क्या, जाँदो रहेछ।
ए फेरि गाइस हामी अर्को चौरीमा आइपुग्यो। अब चाहिँ फेरि पनि हामी रमाइलो गरिन्छ, फेरि पनि विली देखाउने छु हजुरहरूलाई होइन।
मलाई नआउने उइली,
कसैलाई नआउने होइन, कसैले नदेखेको विली।
आमो
हामी चाहिँ अब यस्तो राउन्ड हान्थ्यो होइन, अनि
त्यो डाँडातिर गयो नि हामी पनि।
जाने अब पहिला यताबाट जाने,
यताबाट उइली देखाउने हो।
यताबाट विली देखाएर अनि उता अर्को विली देखाउनु जाने होइन।
ल ठिकै छ त्यसो भए।
त्यहाँ उल्टीहरू हान्छ नि।
के चाहिँ उल्टी हो। हेर्नुहोस् गाइस, यहाँ छ अर्को बालुवा खानी, बालुवै बालुवा ग्राउन्ड। यहाँ अघि एयरपोर्ट त के हो र मान्छे यहाँ पो रहेछ त, बाख्रादेखि मान्छे सबै
त्यो विली यहाँ
महा उइली नि। हामी चाहिँ अहिले यहाँबाट माथि यता डाँडातिर जाने हो होइन। डाँडा खतरा लाग्यो अहिले, डाँडातिर गएर यस्तो राउन्डिङ हानेर आउनुपर्छ। फर्स्टमा चाहिँ यहाँ पासाङ ब्रोले उइली देखाउन आँट्यो कि हेर्न आँट्यो हो कि के थाहा छैन। त्यो यसोले हेरौँ होइन, गरौँ होइन, खतरनाक। डाँडा त कडा रहेछ नि यहाँ,
यो बाख्राको।
बाख्रा on the house right, mutton. ओहो
गाइज हामी अर्को चौरी डाँडामा आइपुग्यो होइन। जोस् यो लभ डाँडा जस्तो लाग्यो होइन। यहाँ प्रायः चाहिँ डेटिङहरू बसिरहेको रहेछ। सो त्यो भएर नि यहाँ कडा। अब हामी चाहिँ यहाँबाट डाँडामा उडाउनु मिल्दैन होइन, त्यो भएर हामी हिँडेर जाँदैछु guys. Let's go.
guys, welcome guys, welcome.
Guys यो चाहिँ कुन डाँडा हो थाहा भएन होइन। यदि हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट डाउन होइन। त्यही हो, लास्ट थाकिरहेको छ म रनिङ गरेको। सो डाँडा चाहिँ बब्बाल छ है। यदि हजुरहरूले भिजिट गर्नुभएको छ भने प्लिज आउनुहोस्, भिजिट गर्नुहोस्।
बादलहरू पनि दामी दामी देखाइरहेको छ, आँच कडा कडा। भिजिट गर्नु भएको छैन औ भिजिट गर्नुहोस्। सो दामी छ। अब रनिङ हान्छ फेरि। जस कडा रमाइलो भयो।
मलाई थाहा थिएन होइन, काठमाडौँ होइन भित्र पनि यस्तो खतरा डाँडा रहेछ भनेर।
त्यही भने आमा
आज मैले फर्स्ट टाइम देखेको यस्तो दामी डाँडा।
मैले पनि फर्स्ट टाइम देखाएँ होइन। जे होस् हाम्रो यताको नजिक एयरपोर्ट साइड नजिकतिर रहेछ, त्यो पनि हामीलाई थाहा थिएन है। सो यो
ल ए हामी त कृष्ण मन्दिर कटेर उतै गएछ नि त, कृष्ण मन्दिर त त्यहाँ हो,
ए
झन्डै उता उता त्यहाँबाट त्यता आएछ नि त। सरी
यो चाहिँ नियर कृष्ण मन्दिर साइडतिर हो होइन, बबाल छ।
जसलाई आउनुहोस् आउनुहोस्। अनि अब हामी चाहिँ त्यो माथिको डाँडा पुग्नु छ, अनि त्यतिखेर अब हामी लाग्छौँ गाइस, हिँड्दै जाउँ होइन। बेसी अगाडि अगाडि पासाङ ब्रो, म पछाडि यहाँबाट लाग्दैछु भ्लगमा। हामी चाहिँ जाँदैछौँ गाइस, लास्टै थाक्दो रहेछ होइन, हिँड्न सक्दैन रहेछ, but is trying to walk.
म हिँडेको
हाम्रो पासाङ हिँड्ने रे, हिँड्दैछ त्यो। सो अब ढिलो नगरिकन पासाङ अब हामी हजुरहरूलाई खतरा सिन देखाउँछ है त, ड्रामेटिक के ड्रामेटिक होइन सिनेमेटिक पारेर देखाउँछ है त। हाम्रो थ्री ब्रदर भ्लग डाँडा आइपुग्न आँट्यो, अलिकति माथि हो, धेरै छैन। सो एकदम रमाइलो भइरहेको छैन, पुरै त्यो गाउँघरतिर आएको जस्तो क्या, गाउँघरतिर आएको जस्तो हुँदो रहेछ यहाँ। यता एउटा ठाउँ खतरा रहेछ त हो। कुन डाँडा हो यो फेरि, डाँडै डाँडो छ त।
आम्मामा सही हो, दामी भने भ्यू चाहिँ दामी क्या। झन् यता पछाडि पनि कडा रहेछ त, मान्छे खाँदै त।
ऊ गाइस भ्युज नभएको भ्युज, नेपालको भ्युज, पछाडि घरै घर छ। आइपुग्यो तसो तसो हिँड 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 कडक। कस्तो हुँदैछ,
बल्ल बल्ल उकालो चढ्यो गाइस, सास अड्की अड्की धेरै दिनपछि नहिँडेको होइन, त्यो भएर थाकिरहेको छ। त्यही हो यो बल्ल बल्ल उकालो चढेर, ओइ उकालो चढेँ अरे, त्यही हो उकालो चढेर उकालोमै हाइएस्टमा टपमा आइपुग्यो, टपमा। सो एकदम खुसी लागिरहेको छ मलाई चाहिँ, बब्बाल रमाइलो भने।
एकदम रमाइलो ठाउँ, एकदम बबाल
सो हजुरहरूले आउनु भिजिट गर्नु भएको छैन प्लिज आउनुहोस्। जस आज हामी है यस्तो भ्लग्स दामी हुन्छ भनेर पनि थाहा थिएन है। हामी चाहिँ यत्तिकै रोडहरू होइन कस्तो भइरहेछ, लकडाउन कस्तो चलिरहेछ भनेर मात्रै हामीले भ्लग हानेको थियो, तर यस्तो रमाइलो हुन्छ भनेर थाहा थिएन। जस यो ठाउँै फर्स्ट टाइम थाहा भएको हो होइन, त्यो भएर पनि दामी रमाइलो भइरहेछ।
खतरा खतरा।
अब एकछिन रमाइलो गर्ने, एकछिन भ्यू हेर्ने, अनि त्यसपछि हामी फेरि पनि हजुरहरूलाई होइन लकडाउन कस्तो भइरहेछ भनेर रोडतिर देखाउँछु है। त्यही हो, केही भन्ने कि।
भिडियो इन्जोय गर्नु होला गाइज, अनि टेक केयर गाइज। अनि गाइज हाम्रो भिडियोलाई लाइक सब्सक्राइब हान्नु नबिर्सिनु होला।
I'm walking on the के हो यो, कुन डाँडा हो?
के डाँडा थाहा छैन।
कुन डाँडा हो थाहा छैन। वाकिङ अन the love डाँडा।
लभ डाँडा।
अब नामै लभ डाँडा राखिदिउँ, यो डाँडाको नाम के हो थाहा भएन होइन। आज बब्बाल होइन है,
डेटिङ डाँडै होला यस्तो लाग्यो नाम पनि।
लभ डाँडै हो। हावा सर पम पम पाम बुम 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 बुम। Yeah. My lord, my lord. Yeah.
ल गाइज, अब हामी चाहिँ घरतिर लाग्दैछौँ होइन, लगभग सक्न आँट्यो होइन। यहाँबाट ओह्रालो लाग्दैछु अनि यहाँबाट बाटो एकदम हरामी छ। So I have to be care guys. So moving towards घर। पासाङ ब्रो माथितिर होला, पासाङ ब्रो माथितिर छ, आउँदैछ पछाडि। कतिखेर आउने हो? ऊ आउँदैछ गाइज, त्यो दौडिँदैछ पासाङ ब्रो।
Yo, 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 यो।
यो यो हामी लाग्दैछौँ गाइज। Welcome छ सबैजनालाई, सबैलाई स्वागत छ गाइज हाम्रो च्यानलमा। अहिले हामी चाहिँ बल्ल बल्ल घर आइपुग्न आँट्यो होइन, अब स्कुल भएको ठाउँमा आइपुग्न आँट्यो गाइज। हामी जाँदैछौँ, पासाङ ब्रो पछाडि छ। लगभग आजको अब हाम्रो यहाँको लोकेसन सक्यो, will move to next location guys. होइन एकदम रमाइलो भयो होइन, नयाँ ठाउँ घुमेर। सो एकदम कडा, एकदम रमाइलो।
त्यही हो, जे होस् दामी रमाइलो लाग्यो।
जसलाई आउनु मन छ just come and visit guys, please don't forget है, आउनुहोस् है प्लिज आउनुहोस्, यो ठाउँ एकदम बबाल छ।
त्यो भइसक्यो अर्को भन्। दामी दामी रमाइलो दामी डेटिङहरू चाहिँ कडा बसिरहेको रहेछ होइन।
डेटिङ स्पोट
आफ्नो पनि गर्लफ्रेन्ड भए त होइन बस्दिन्थ्यो होइन।
लाज लाग्यो मलाई त, लाज लाग्यो
सो छैन, त्यो भएर सो स्याड होइन, केही छैन। नेक्स्ट टाइम गर्लफ्रेन्ड भयो भने यहीँ आउने छु।
गर्लफ्रेन्ड ल्याएर एकदम।
सो माथि दुईजना बसिरहेको रहेछ।
सो अब हामी चाहिँ लाग्छौँ, let's go guys. ल गाइज, हाम्रो पासाङ ब्रो चाहिँ स्टन्ट देखाउने रे, स्टन्ट चाहिँ देखाउन आउँदैन, बट एटलिस्ट ट्राई गर्छ अरे। खै के गर्न आँट्यो, ट्राई गर्छ अरे, ल ट्राई गर्ने रे, ट्राई गर्ने रे, ल ये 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 ये
डर लाग्यो।
खै खै
स्ट्यान्ड यही बस्न आइछ।
डर पो लाग्दो रहेछ त। मैले के हान्ने हान्ने आउँदैन क्या हो, बिर्सेँ क्या हो, हान्ने बिर्सेँ क्या हो।
ओ
खतै देखाइदिन्छु म फेरि।
कस्तो लाग्यो स्टन्ट देखाउँदा?
एकदम कडा गाइज, एकदम। कति आमा 3, 4, 5 वर्षपछि हानेको भन्ने डर लाग्यो,
सो स्टन्ट दामी छ, दामी छ।
डर लाग्यो।
यस्तो लडेछ होइन, यस्तो लडेछ। सो स्कुटर लड्यो होइन।
लाग्यो मलाई, मलाई त्यस्तो लाग्यो, मलाई आउँदैन। मैले त कति चिप्लिन्थ्यो बाइक जस्तो पछाडिको हान्ने रहेछ है। उताको भ्लग सकेको अवस्था,
स्टन्टहरू पनि हेर्नुभयो होला, देख्नुभयो होला होइन।
स्टन्ट कस्तो लाग्यो? कडा कडा लड्यो पनि होइन गाइज।
लड्यो पनि, त्यो लडेको चाहिँ हल्का आधी क्लिपै देखाउन पाएन। सो स्याड होइन।
स्कुटरको त्यो अगाडिको पाङ्ग्रै चिप्लेर लड्यो। तर मैले पहिला त्यो मेरो बाइक हुँदा चाहिँ मैले स्टन्टहरू हान्थ्यो होइन, त्यो हुइली अलिकति त्यो 360 अनि त्यो स्लाइड सबै हान्थ्यो। बट बाइक बेचेपछि चाहिँ अनि त्यो छोडेको थियो। 5-6 वर्षपछि आज हानेको अलिअलि भयो, तर घोप्ट्यो पनि होइन। तर के छैन, अब पछि बाइक किनेपछि चाहिँ हान होला होइन। अब हाम्रो नि बाइक किन्ने प्रोसेसिङमा छु होइन। पहिला फर्स्टमा गोप्रो लिने सोचिरहेको छु, अनि गोप्रो भएपछि चाहिँ भ्लग हुन सजिलो, हान्न सजिलो हुन्छ नि त स्कुटर भए पनि। अनि त्यसपछि चाहिँ हामी अनि बाइक लिने सोचिरहेको छ होइन। मेरो अर्को ड्रिम बाइक बुलेट चढिसक्यो होइन, बुलेट चढेर नि बुलेटले बेचिसक्यो 3 वर्ष चलाएर। अब नेक्स्ट अब ड्रिम बाइक कलेक्सनमा हाम्रो कुन बाइक हुन्छ पासाङ ब्रो?
सो हामी चाहिँ अब नारायणटार हुँदै होइन, मेडिकल नारायणटारबाट अनि पुल कटेर सो त्यहाँबाट चेकिङ हुन्छ जस्तो लागेको थियो।
जानु पर्ला। सो अब हेरौँ होइन के हुन्छ। यता भित्रबाट जाने हो।
कुचुङ चुङ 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 गोप्रो।
त्यो माथि चेकिङ छैन क्या?
छैन।
मेन रोड आइपुग्यो। मेन रोडमा चाहिँ कतिको मामाहरू बसिरहेछ हेरिदिउँ, कतिको लकडाउन भइरहेछ देखाइदिउँ हजुरहरूलाई। सो हेर्नुहोस् गाइस।
आजको लागि यति नै भ्लग। रमाइलो रहेछ बाहिरको इन्भाइरोमेन्ट होइन। अब
जस लकडाउन भए पनि रमाइलो भयो। आजको भ्लग यहीँ सकिएको छ।
Take care guys, stay safe है।
बाई।